गुरुदृष्टिमा यहाँलाई फेरि स्वागत छ। हामी आज सरस्वती माताको विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। सरस्वती माताको उत्पत्तिका बारेमा हामीले कुराकानी जोडिसकेका छौँ र सँगसँगै सरस्वती मातालाई चाहिँ कलाकी देवी अनि सँगसँगै विद्याकी देवी, सँगसँगै चातुर्यता सृजनशीलतासँग जोडेर कुराकानी जोडिन्छ र उहाँसँग हातमा रहेका अथवा वाहनमा रहेका विभिन्न पक्षहरूले पनि विभिन्न कुराकानी गरिरहेका हुन्छन्। र यो कुरामा जस्तो सरस्वती माताको चारवटा हातमा एउटामा माला रहेको छ। माला मन्त्र जप गर्नका लागि विशेष प्रयोग गरिन्छ माला, र त्यो मालासँग मन्त्र मनन गरेर उच्चारण गर्ने भएका कारणले गर्दा हामी मनुष्य हौँ, मनन गर्छौँ मन्त्रलाई र तिनै मालाका सहायताले कुरालाई मनन गर्छौँ। त्यस अर्थमा हामी मनुष्य, अन्य जनावरहरू मनुष्य होइनन्, उनीहरू मनन गर्दैनन्, अरूको ज्ञान बुद्धि विवेकलाई मनन गर्दैनन्। र अर्को हातमा चाहिँ पुस्तक रहेको छ। पुस्तक सँगसँगै ज्ञान बुद्धि विवेक सृजनशीलता जोडिएको हुन्छ। हामीले हरेक कुरा संसारको कुनै पनि कुनामा सिक्नुपर्छ भने तिनै कुना कुनामा रहेका ज्ञान बुद्धि विवेकलाई पुस्तकको मार्फतबाट अथवा लिन्छौँ, पुस्तक पढेर लिन्छौँ, ज्ञान हासिल गर्छौँ। यो अर्को कुराकानी रहन्छ भने सँगसँगै सरस्वती माताको अर्को हातमा एउटामा वीणा रहेको छ। वीणा समातेकी छन्, दुईवटा हातले वीणा समाउनु पर्ने हुन्छ। त्यो वीणाको नाद सँगसँगै वीणासँग सप्तस्वर सङ्गीतका स्वरहरू रहन्छन् र सबभन्दा सुरुमा सरस्वती माता उत्पत्ति हुने बित्तिकै वीणा वादन गरेका कारणले गर्दा त्यहाँबाट सा ध्वनि उत्पन्न भयो। सबैभन्दा सुरुमा ध्वनिको उत्पत्ति नै साबाट भयो भनिन्छ र त्यस अर्थमा सप्तस्वर मध्येमा सङ्गीतमा सालाई विशेष मानिन्छ भने सङ्गीत कर्मीहरूले पनि जस्तो विभिन्न कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू पनि राख्ने गर्नुहुन्छ सरस्वती पूजाको दिनमा। र विश्वमा आवाज उत्पत्ति भएको दिनका रूपमा पनि आवाज दिवस पनि मनाइन्छ सरस्वती पूजाको दिनमा भने। अनि सँगसँगै गीत सङ्गीतको कुराकानी रह्यो नै रह्यो र सँगसँगै अन्य धेरै कुराहरू सरस्वती मातासँग जोडिएर रहेका छन्। हामी आगामी दिनमा आगामी कुराकानीमा जोडिन्छौँ। जस्तो शान्त स्वभावसँग विद्वत्तासँगै शान्त स्वभाव रहन्छ भनेर बताइन्छ। फलेको वृक्ष नझुकेको कहाँ छ र, यसरी बताइन्छ नि। त्यस्तै विद्वान मान्छे चाहिँ झुकेको हुन्छ, शान्त स्वभावको हुन्छ। त्यस अर्थमा सरस्वती माताको वाहनका रूपमा हंस अथवा शान्त स्वभावको हाँसलाई लिइन्छ भने कलासँग सम्बन्धित कुरा पनि राख्दछ। सरस्वती माताको अर्को वाहनलाई मयूर भनिन्छ। मयूरको प्वाख एउटा विचार गर्नुपर्ने हुन्छ। मयूरको प्वाखमा यस्तो म्याजिकल्ली, यस्तो अकल्पनीय ढङ्गमा त्यहाँ रङको प्रयोग गरिएको हुन्छ। रङहरूको व्यवस्थापन यस्तो तरिकाले गरिएको हुन्छ, प्रकृतिले अनौठो तरिकाले गरेको छ। त्यस अर्थमा कला प्राधान्य कुराका लागि पनि सरस्वती माताको अर्को वाहन मयूरलाई लिइन्छ। यसरी सरस्वती माताको हरेक अङ्ग प्रत्यङ्गदेखि लिएर लिएका सामग्रीदेखि लिएर वाहनहरूसँग पनि यी कुराकानी रहन्छ र सँगसँगै ज्ञान बुद्धि विवेकसँग कोमलता, नरम पक्ष रहन्छ भनेर सेतो कमलको फुल लिनुभएको हुन्छ। सेतो कमलको फुलमा रहेको हुनुहुन्छ। त्यस अर्थमा शान्त सौम्यसँग पनि सम्बन्ध राख्दछ सरस्वती माताको। र नामसँग सम्बन्ध राख्ने हो भने सरस्वती भनेको जस्तो बलवानलाई बलवान भनिन्छ नि पुलिङ्गमा भने सुन्दरवती, सुन्दरी यसरी लिइन्छ भने वती भन्ने अर्थमा रहेकी, रसले युक्त भएकी सरस्वती, सरस्वती, यो तीनवटा शब्दको समुच्चय रूप नै सरस्वती हो। त्यसमा कला हुन्छ, साहित्य हुन्छ, सृजना हुन्छ। यी कुराकानीसँग जोडिएर सरस्वती मातालाई सरस्वती भनिएको हो। यो शब्दसँग जोडिएर हामीले कार्यक्रममा आजको कुराकानी राख्यौँ। अन्य कुराहरू फेरि फेरि हामी सविस्तार बताउँदै अगाडि बढ्नेछौँ।